म गाउँमा 6 क्लाससम्म पढेको। स्कुलको नाम यहाँ पिपरामा हामीले हाम्रो परिवार नै बनाएको स्कुल हो। किन हाम्रो जुन ब्याकग्राउन्ड हो पारिवारिक, त्यो परिवार हामी मिश्र हौँ अनि त्यहाँ जमिनदार परिवार हौँ। हामीले स्कुल हामीले आफै खोलेको, परिवारले हाम्रो जो ठुलो खोलेको, त्यसैमा 6 क्लाससम्म पढेको। मेरो बुवा पनि म्याट्रिक पास हुनुहुन्थ्यो अनि मेरो हजुर बुवा पनि त्यस बखतको त्यो त्यस बखत भनिन्थ्यो त्यो म्याट्रिक 3 क्लास, मतलब 9th class त्यस बखतमा सायद आसपासमा कोही त्यति पढेको थिएन। हामी त हजुरबुवाको क्षमता त एक्लै खोल्नु भएको छैन, हाम्रो मिश्र परिवारले खोलेको, त्यसैले उसले परिवार नै चलाएको, आफ्नो खर्चमा चलाएको स्कुल। त्यस अगाडि पनि एकजना हाम्रो काकाले स्कुल खोल्नु भएको थियो, सायद 97 सालतिर होला। त खोलेको त्यो नाम त याद भएन, तर बनेको स्कुललाई राणा शासनमा त्यो भत्काएको थियो। त्यसपछि हामीले 2003मा यो स्कुल खोलेको छ, जसमा हामी पढेका छौँ। त्यहाँ हाम्रो परिवार अलिकति के भनौँ इन्लाइटन, अलिकति पोलिटिकल परिवार थियो। त्यसले गर्दा इन्डिया पनि हाम्रो जमिनदारीहरू थियो, किन जब राणा शासन आएपछि हाम्रो जुन त्यो थियो त्यसलाई उहाँ पनि यिनीहरूले किनेको थियो। अनि यहाँ परिवारमा त्यस बखतमा हाम्रो परिवार ठुलो परिवार थियो, त्यसमा केटाकेटी दुवै पढ्थ्यौँ हामी र छेउछेउको गाउँमा पनि मान्छे आएर त्यसले स्कुल चलेको थियो। हामी जमिदार भएकोले सामन्ती हाम्रो पनि सोच व्यवहार सामन्ती थियो कि मैले आफै अनुभव गरेको कि हामीलाई अरू कसैलाई मान्छे गन्दैन थियौँ। सायद मधेसमा लाग्छ त्यही एउटा जिल्ला हो जहाँ त्यो सदरमुकामलाई नेपाली कङ्ग्रेसले गर्न पाएको थिएन। त्यहाँ तिलक शमशेर थाहा बडा हाकिम हुनुहुन्थ्यो लाग्छ मलाई त्यस बखतमा। त यो पिपरा यही गाउँ हो जहाँ हाम्रो घरैमा त्रिभुवन, राजा त्रिभुवन र रामनारायण काका घरमा यही हाम्रो तिनौँ दाइ भाइ, हाम्रो यो महेन्द्र सरकार, राजा महेन्द्र, वरुण राजा महेन्द्र अनि धीरेन्द्र ज्ञानेन्द्र, ए अरू के तिनजना। राजाको खाना भयो, भद्रकाली चाक मन्त्री हुनुहुन्थ्यो त्यहाँ घरमा। अनि उहाँ पनि ठुलो नेता भएकोले उहाँका घरमा त्यो राजकुमारहरूले खाना खाएको। दुईवटा बस मात्रै, काठमाडौँ वीरगन्जको जम्मा दुईवटा बस थियो। त्यसमा 15 रुपियाँ कि 10 रुपियाँ टिकट थियो। त्यहाँ अप्लाई गरेँ, अप्लाई गरेपछि सिलेक्सन पनि भयो। अनि पिएचडी गर्न त्यही लाग्छ मलाई, म त 65 साल 1954 आइसकेको थियो फागुनमा, 13 फरवरी 1965मा म पटना गएको छु। तर हम एक साल 21 सालै थियो, विक्रमसम्म 2100 साल थियो। बस पनि दुईवटा तिनवटा बस साझाको बस थियो, 10 पैसा लिन्थ्यो। हामी यहाँ पुतली सडकमा मेरो भद्रकाली चाकको घर थियो, त्यहाँ बस्थेँ। त्यहाँबाट 10 पैसामा जान्थेँ निसडक, अनि त्यही खाना होटलमा खाना खान्थेँ, 3 सुकामा खाना खान्थेँ, अनि त्यो फर्केर आउँथेँ। मिटिङ बस्यो, त्यहाँ ध्रुव सिंह थापा हुनुहुन्थ्यो, ऊ पहिलोपटक 40 साल पनि सचिव हुनुहुन्थ्यो इलेक्सन कमिसनर। अनि मन्त्रीले भन्नुभयो कि हेर्नुहोस् तपाईँलाई फुर्सद छ 5 मिनट? मन्त्रीजी म त क्लास चलाएको छु, त म अहिले उहाँ न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, मैले बबर महलमा छु, उहाँ के अरे हरिहर भवनमा छु, अनि म टाइम लाग्छ न्याय हरिहर भवन सामान्य प्रशासन मन्त्रालय, न्याय यहाँ बबर महल आउँछु म आधा घन्टामा 20 मिनटमा, तपाईँ आउनु, तपाईँसँग कुरा गर्नु छ। ठिक छ, म त क्याम्प लाग्यो, अनि गएँ। ट्याक्सी सस्तो थियो, ट्याक्सी पक्रेँ 5 मिनटमा म 5 रुपियाँ लियो, पुगिहालेँ बबर महल। खोज्दा खोज्दा मन्त्रीजी आज त्यहाँ पुगेँ। मलाई टेलिफोन गर्नुभएको थियो गिरिजा बाबुले, मैले तपाईँको नाम भनिदिएँ, सायद तपाईँको नाम दरबार गइसकेका छ। मन्त्रीजी म कहाँ, म त प्रोफेसर विजयका भनौँ न, छोरा पढ्दैछ इन्जिनियरिङमा, छोरी डक्टर, आफ्नो प्रोफेसर भइहाल्ने, अब के चाहियो, सानो घर छँदैछ काठमाडौँमा, म किन चाहियो? मन्त्रीजी सोध्नु पर्थ्यो कि त्यो मैले तिम्रो तपाईँको नाम रिकमेन्ड गरेको छैन, अझ हुनुहुन्न, माथि नेता भन्थ्यो नि मैले तपाईँ रिकमेन्ड गरेको छु, जिल्लाको मान्छे भएको छैन। मलाई सोध्नुभयो को हो प्रोफेसर, त्यसो मैले डाक्टर बिएन मिश्र भनिदिएँ, अनि तपाईँको नाम गइसकेको छ।